देशमा कुनै अवसरको खोजी नगर्ने, खालि क्रिस्चियनिटी भित्र्याउने, यहाँ नेपालमा भएका चाहिँ हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचको एकतालाई खण्डित गराउने जुन प्रपञ्च रचिएको छ त्यसलाई हेरेर अब विश्व हिन्दू महासंघ बस्दैन। अब विश्व हिन्दू महासंघ सडकमा आयो आयो। अब जुन दिन यो देशमा हिन्दू अधिराज्य स्थापना हुन्छ त्यसपछि मात्रै विश्व हिन्दू महासंघले विश्राम लिन्छ। आगामी दिनमा हामी सबै हिन्दूहरू एकजुट भएर यो धर्मनिरपेक्ष संविधानलाई फाल्नुपर्छ र हाम्रो संसारको एक मात्रै हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। त्यो आह्वान गर्नको लागि आज हामी यहाँ भेला भएका छौँ।
ओहो, खोइ त झाँक्री नजान्छ।
94% ओमकार परिवारलाई टुटाउने, फुटाउने र राष्ट्रिय अखण्डता, हाम्रो हिन्दूहरूको भावनालाई कमजोर गर्ने कार्य नगरोस् भनेर सरकारको पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
फेरि हाम्रो प्रकाश भुजेल हामीसँग जोडिनु भएको छ। उहाँ पनि आज सडकमा देखिनु भएको छ। उहाँ किन सडकमा आउनुभयो यो विषयमा हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। प्रकाश सर, तपाईँ आज सडकमा किन?
हजुर नमस्ते। अब म जहिले नि सडकमै हिँडेर हुर्किया मान्छे, सडकमा हिँड्दा के नौलो भएर हजुर? म सडकमै हुर्केको, यही माटो, यही बाल्लो, यही भूमिमा हिँड्ने। अब सडकमा नहिँड्ने म कहाँ माथि माथि उड्नु त हजुर? हजुरले सडकमा देखाउनु भयो, म सडकमै छु ल भन्नुहोस्।
अब जसरी हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भनेर अहिले जसरी तपाईँहरूले अब एउटा यो अभियान सुरुवात गर्नुभएको छ होइन, त्यति सजिलो छ त यो हिन्दू राष्ट्र स्थापना गर्नका लागि?
अब हजुरले भनिहाल्नुभयो, अब सजिलो छ त भन्ने, चाह्यो भने मिनटमै हुन्छ, सेकेन्डमै हुन्छ, उर्लिन मात्र पर्यो। भक्तपुर, ललितपुर, काठमाडौँको चाहिँ यहाँका आमा बुबाहरू एकचोटि रोडमा आएको खण्डमा यहाँ कस्ता कस्ता सरकार त कहाँ पुग्छन्। अब असम्भवको कुरा छैन, सम्भव छ, तर राज्य सरकारलाई चाहिँ जहिले पनि आउँछन्, झन्डा बोकेर आउँछन्, माइती घर मण्डलबाट यो बानेश्वरको चोकसम्म मात्र आउँछन्, जहिले नि यसरी नै फर्किन्छन् भन्ने छैन। एक दिन मैले देखे अनुसार चाहिँ खतरा छ।
त्यो एक दिन चाहिँ कहिले हो?
समय आउँछ त। भगवान् श्रीकृष्णलाई पनि कति वर्षौँ लागेको थियो, रामलाई कति वर्ष लागेको थियो रावण मार्नलाई, समय लाग्छ त।
त्यही त, कति समय लाग्छ ठ्याक्कै?
अब यो समय म ठ्याक्कै भन्नलाई मैले सपनामा देखाएको छैन।
अब तपाईँ त एउटा अलिकति त्यो भविष्यवाणी गर्ने मान्छे पनि हो फेरि।
अब भविष्यवाणी यस्तो छ, अब म अरूको भविष्यवाणी, आफ्नो भविष्यवाणी त आफैले गर्न सकिँदैन, अरूको भविष्यवाणी गर्छु भनेर मैले ठोका नि ल्याएको छैन, हेक्का पनि गरेको छैन। म रोगलाई निको पार्न सक्छु भनेर चाहिँ हिँडेको छु, त्यति हो। भविष्यवाणी भने चाहिँ त्यो।
त्यति मलाई विश्वास लाग्दैन।
यो पनि रोगै त हो नि एक प्रकारको।
रोग त रोगै हो, अब कस्तो रोग हो त्यो मलाई थाहा छैन। मैले सक्ने कुरा चाहिँ म सक्छु भन्छु, नसक्ने कुरा सक्दिनँ।
अब जसरी अहिले पछिल्लो समय देशको अझ भनौँ धर्मको होइन अथवा धर्ममाथि जुन प्रकारको प्रहार भइरहेको छ, यसरी प्रहार हुनुमा चाहिँ के देख्नुहुन्छ यहाँले?
धर्ममा प्रहार हुनु कारण भनेको चाहिँ यहाँ चाहिँ कोही स्वतन्त्रका छन्, कोही राजनीतिका छन्, अब आफआफ्नो यो पार्टीगतको भएको कारणले गर्दा पनि यस्तो हो कि जस्तो लाग्छ मलाई। यहाँ त धर्मगुरुहरू त पार्टी गुरुहरू छन् धेरै, पार्टी गुरु भने थाहा होला नि। यस्तो पार्टीसँग सङ्गत गर्नु पर्यो धर्मगुरुहरूले। धर्मले जसको संरक्षण गर्छ, जसले हाम्रो रीतिरिवाज बाउबाजेको रीतिरिवाजलाई मान्छ, त्यसलाई मात्र संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब जसरी तपाईँलाई देशैभरि धेरै मान्छेले सुन्नुहुन्छ है, तपाईँलाई फलो पनि गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले चिनेका छन् प्रकाश भुजेलले कतिलाई राम्रो भनेर चिन्छन्, कतिले नराम्रो भनेर चिन्छन्। जसरी चिने पनि हुन्छ मलाई त। म खुल्ला पात्र हुँ, एउटा खुल्ला किताब हुँ, जुन अभिव्यक्ति लेख्न मन लाग्यो भने लेखे हुन्छ। प्रकाश भुजेलको जय भने भने भइगयो, नभने पनि मलाई त केही छैन। म आफ्नो ठाउँमा छु, ठिक छु, मैले आफ्नो काम कर्म गरेको छु, मैले गर्ने काम कार्य ठिक छ जस्तो लाग्छ। कसैलाई अठिक कसैलाई बेठिक लाग्यो भने तिनीहरू आफ्नो जलनले आफै मर्छन्।
अब देशका शीर्ष नेताहरूले देश बनाउन सकेनन्, देश चलाउन सकेनन्, अब चाहिँ युवा आउनुपर्छ भन्नुहुन्छ। अब तपाईँ पनि राजनीतिमा आउन लाग्नु भएको त होइन?
युवा बाल आउँछु म, अब 84मा चाहिँ आउँछु, मैले ढाँट्नु हुँदैन। 84मा प्रकाश भुजेल कुनै केन्द्रीय सदस्यको चाहिँ अहिले भित्र गोप्य रूपमा छु। अब फिल्डमा आएको बेलामा को रहेछ भन्ने चिनाउने दिन पनि आउँछ।
होइन, ठ्याक्कै खोलिदिनुहोस् न त 84को कुरा।
किन खोल्ने, म बाटोमा बसेर खोल्छु त। भोलि सबै होइन 15वटा होइन 50वटाले खिचे पनि प्रकाश भुजेलले गोप्य सूत्र खोल्दैन।
हेर्नुहोस् त, तपाईँलाई अहिले 15वटा क्यामेराले हेरिरहेछ
किन खोल्दैन भने आफैसँग हिँडेको साथीलाई खोल्यो भने आफै सिद्धाइदिँदो रहेछ यहाँ त।
है
अनि त्यही भएर यो गोप्य सूत्र नखोलौँ। समय र परिस्थिति अब किन राजनीतिकमा नाम खोल्नु, राम्रो राजनीति गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेको सिद्धिने त। बालेन्द्र शाह, हर्क साम्पा, गोपी हमाल कहिले सकिन्छ? राजेन्द्र लिङ्गदेल कहिले सकिन्छ? उनीहरू जतिखेर पनि हिरो। बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीज्यू भर्खर आउनु भएको थियो, उहाँहरू कहिले सिद्धिनुहुन्छ त? उहाँहरू भने त इतिहासमा नाम लेखेको व्यक्ति।
भनेपछि।
अरूले जस्तो सुन चोरको काण्ड लाग्या, नागरिकताको काण्ड लाग्या, होइन बलात्कारको काण्ड लाग्या, यस्ता यस्ता नेताहरू छन् अहिले, यी सबै भाग्छन्। ढुक्क हुनुहोस्, समय आउँछ, जनताले भगाउँछ।
हस्, धन्यवाद।
नमस्कार, नमस्कार।
सडकमा चाहिँ के का लागि?
हामी सधैँ सडकमा हो, तपाईँहरूले देख्नुभएकै छ। आज चाहिँ नेपालमा धर्मान्तरण चाहिँ डरलाग्दो रूपले अगाडि बढेको छ। त्यसलाई प्रोटेक्ट चाहिँ त्यसको प्रमोसन नेपाल सरकारले गरेको छ, यो व्यवस्थाले गरेको छ। सरकारलाई चेतावनी दिन, प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउन र यस्ता खालको गलत क्रियाकलाप नगर्न नगराउनलाई अझ त्योभन्दा बढी थ्रेट गर्नलाई हाम्रो यो आन्दोलन हो।
जस्तो अब अहिले देश तपाईँ हामीले जे भने पनि जे सोचे पनि कानुनमा चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेर छ होइन?
हजुर,
त्यति सजिलो छ यहाँहरूले भने जस्तो सोचे जस्तो त्यति सजिलो छ अहिले नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि?
लोकतन्त्र होइन यो। लोकतन्त्रमा बहुमतको कदर हुन्छ होइन? त्यसो भए त यिनीहरूलाई घर घर गएर ठोके भइहाल्यो नि। 81% हिन्दू छन्, 9% बौद्धिस्ट छन्, तपाईँको किराँत लगायत बाहुन सबै गरेर ओमकार परिवार 95% छन्। जनतालाई सोधेर यिनीहरूले धर्मनिरपेक्ष बनाएको हो र? यिनीहरू त घर घरमा गएर ठाउँको ठाउँ ठोक्नुपर्छ। साँच्चै भन्दाखेरि लोकतन्त्रमा लोकतन्त्रको धजिया उडाएको होइन यिनीहरूले। चारजना मिलेर, चारजना टाउकै नेताहरू मिलेर देशमा धर्मनिरपेक्षता ल्याएको होइन। यिनीहरू जनता कहाँ मैले धर्मनिरपेक्षता ल्याएँ भनेर जान सक्छन्? पिटेर मार्दैनन् जनताले। त्यस कारणले कानुन पनि जनताको इच्छाअनुसार बन्यो कि बनेन त्यो महत्त्वपूर्ण कुरा हो के, बुझ्नुभयो नि। यहाँ 40-50 वटा, 49-50वटा चाहिँ मुस्लिम कन्ट्रीहरू छन् होइन, 70-75वटा तपाईँको इसाई कन्ट्रीहरू छन्, बुद्धिस्ट कन्ट्री छन्, अझ तपाईँको यहुदी कन्ट्री पनि छ यो विश्वमा। अनि एउटा विश्वको सबैभन्दा पुरानो सनातन हिन्दू अधिराज्य हुन चाहिँ कसले रोक्यो यिनीहरूलाई? यिनीहरूलाई कसले हटाउन भन्नु? नेपाली जनतालाई सोधे यिनीहरूले।
अब यहाँहरू चाहिँ परिवर्तनका खातिर बलिदान गर्नका लागि रेडी हुनुहुन्छ होइन?
हामी प्रतिक्रान्तिको लागि परिवर्तन त यिनीहरूले भने, हाम्रो त गुमेको व्यवस्था ल्याउने हामीले। यो देशको स्वाभिमान, गौरव, राष्ट्रियतालाई बलियो बनाउने राष्ट्र फालेको होइन यिनीहरूले। जनतालाई सोधे सोधेनन्। त्यो भएर यो देशको जग कहाँ कहाँ छ त? किराँतमा छ, तपाईँको बुद्ध धर्ममा छ, सनातन हिन्दू धर्मावलम्बीहरूमा छ, यहाँका रैथाने तपाईँको नेवारहरूमा छ, यहाँका रैथाने यो देशका सम्पूर्ण जात जातिहरूमा छ, जो 4 जात 36 वर्ण मिलेर जुन बनेको थियो त्यसमा यो देशको शान मान स्वाभिमान र राष्ट्रियता छ नि त। त्यो ध्वस्त बनाएको छ यिनीहरूले जात जातिको नाममा, धर्मनिरपेक्षको नाममा। त्यो फर्काउने अभियान हो, हामी फर्काएर छोड्छौँ।
जस्तो अहिले पछिल्लो समय धेरै ठाउँमा भन्ने गरिन्छ, सुन्ने गरिन्छ, अब चाहिँ धार्मिक द्वन्द्व हुने सम्भावना बढ्यो है नेपालमा पनि भन्ने गरिन्छ।
कसले गर्ने धार्मिक द्वन्द्व? को पिसिन चाहन्छ? यी नेताहरूको आडमा जात जाति लड्छन् यो देशमा। यो संसारको तपाईँको आर्यहरू बसेको देश हो।
देशी विदेशीहरूले चाहिँ नेपालमा खेलिरहेको छ भन्छन् नि, यसैका लागि
तपाईँको 120जना, 20भन्दा बढी जात जाति मिलेर बसेको देश हो यो। कहिले धार्मिक द्वन्द्वहरू त्यस्तो खालको हिंसा भएन यो देशमा। यिनीहरूले हिंसा गराउन खोजेको हो नि त। त्यो हुँदैन। नेपाली जनताहरू सचेत भइसक्यो, चेतना पलाइसक्यो।
ठ्याक्कै खोलिदिनुहोस् न त, कसले यो हिंसा गराउन खोजेको?
स्वाभाविक रूपले जसले तपाईँको धर्मान्तरणलाई बढावा दिएर यो देशलाई धर्मनिरपेक्षता बनाएको उनीहरूले गराएको। विदेशी प्रभुको आशीर्वाद पाएर यो देशलाई तपाईँको किता कितामा बाँड्ने काम गरेको छ। आज 4जना सदस्य 4वटा पार्टीको छ यार, 4वटा धर्म मानिरहेछ। लडाइँ भएन, घरबाट लडाइँ सुरु गराए यिनीहरूले। हो, यसको विरुद्धको हाम्रो आन्दोलन हो। यो देशलाई जसरी श्रीपाद बडा महाराज धिराजले 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरी एकीकरण गर्नुभयो नि, यिनीहरूले टुक्राएको यो देशलाई फेरि हामी जोड्ने काम गर्छौँ। हामी सफल हुन्छौँ सर, एक दिन सफल हुन्छौँ, एक दिन उठ्छ देश, एक दिन उठ्छ।
त्यो एक दिन चाहिँ कहिले आउँछ? किनभने देश त धेरै तल पुगिसक्यो।
यो राजनीति हो, यो 24 घन्टाको राजनीति हुँदैन, 48 घन्टाको हुँदैन। यहाँ हामीले जुग जुग पनि कुर्न सक्नुपर्ने हुनसक्छ, तर सत्यको लडाइँबाट पछि पर्दैन हामी।
जस्तो अरूलाई तपाईँहरूले आरोप लगाइरहनु भएको छ नि, कसैबाट कुनै देशबाट परिचालित भनेर, तपाईँहरू कतैबाट परिचालित त होइन नि।
त्यो भएको दिन हामीले मृत्युपत्रमा हस्ताक्षर गरेका छौँ। जुन दिन हामीले यो माटो बेच्छौँ नि, देश बेच्छौँ नि, देश विरुद्धको सम्झौता गर्छौँ नि, त्यो दिन हामी अधिकार दिन्छौँ नेपाली जनतालाई, हामीलाई मृत्युदण्डको सजाय दिइयोस्।
भनेपछि अब यहाँहरू प्रतिक्रान्तिका लागि एकदम तयार हुनुहुन्छ।
यो घोषणा कार्यक्रम भोलि सम्पूर्ण पत्रकार मित्रहरूलाई म आग्रह गर्छु, भोलि एसआर पार्टी प्यालेस धुम्बाराहीमा हामीले 1 बजे नेपाल बचाउ महासङ्ग्राम 2081 भनेर कार्तिक 24 गतेबाट हाम्रो आन्दोलन गर्दैछौँ। त्यो दसैँ तिहार र छठको पर्सिपल्ट हुन्छ। त्यहाँबाट हामीले महासङ्ग्राम किन राख्यौँ भने आन्दोलन बदनाम भइसक्यो, त्यो महासङ्ग्रामको घोषणा कार्यक्रम गरेको छौँ। घोषणा भोलि 29 गते भाद्र शनिबार तपाईँको एसआर पार्टी प्यालेस धुम्बाराहीमा हुँदैछ, त्यहाँ निमन्त्रणा पनि गर्दैछौँ। त्यो कार्तिक 24 गतेपछि चाहिँ मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने हाम्रो तयारी रहेको छ।
मङ्सिर 7मा त फेरि
त्यो आन्दोलन महासङ्ग्राम हो, त्यो कुनै एकल वा तपाईँको व्यक्तिगत मनोज सापकोटाको नेतृत्व मात्रै हुँदैन। त्यहाँ सामूहिक नेतृत्वलाई हामीले अवधारणा अगाडि सारेका छौँ। सामूहिक नेतृत्व भनेको महिलाको नेतृत्वमा तपाईँको अभियान अगाडि बढाइएको छ भने युवाको कमान्डमा आन्दोलनको नेतृत्व हुन्छ। त्यसकारणले सम्पूर्ण सङ्घ संस्थाहरूलाई त्यसमा आबद्ध गराएर 3 करोड नेपाली जनतालाई जुरुको उठाएर यो भ्रष्ट व्यवस्था विरुद्ध हामी आन्दोलित हुँदैछौँ। कार्तिकबाट मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने घोषणा गर्दछौँ हामी यहाँबाट।
जस्तो दुर्गा प्रसाईजीले चाहिँ मङ्सिर 7मा यो व्यवस्था फाल्छु भन्नुभयो, तपाईँहरू चाहिँ मङ्सिर 3 भन्दै अगाडि नै फाल्छु भन्दै हुनुहुन्छ।
दुर्गा प्रसाईजी कार्तिक 24 गतेको आन्दोलनमा आउनुहुन्छ, सामूहिक नेतृत्वमा उहाँ आउनुहुन्छ। एकल नेतृत्वमा त नेपालका राजाहरू पनि अप्ठ्यारोमा परेको देश हो यो। त्यसकारण त्यो नचाहिँदो दम्ब कसैले पनि नगरौँ, म पनि गर्दिनँ, तपाईँ पनि नगर्नुहोस्।
के भन्नुहुन्छ दुर्गा प्रसाईजीलाई?
तपाईँलाई हार्दिक आग्रह गर्दछौँ, तपाईँको मेहनत, तपाईँको लगनशीलता, भ्रष्टाचार विरुद्ध तपाईँको अभियान म हिजो मेरुदण्डको रूपमा साथ दिने, बल्खु आन्दोलनको प्रमुख आकर्षकको रूपमा काम गरेर हामीले त्यहाँ जनता ल्याउन भूमिका खेल्यौँ। अब कार्तिक 24 गते त्योभन्दा 5 गुणा बढी मान्छे आउँछन्। त्यो भएर यो सफल हुने आन्दोलनमा हामीलाई असफल हुने छुट छैन। यो सफल हुने आन्दोलनमा दुर्गाजी तपाईँ पनि आउनुहोस्, सामूहिक नेतृत्वमा आँट हिम्मत साहस गर्नुहोस्। किनभने यदि तपाईँलाई 3 करोड जनताले प्रधानमन्त्री बनाउँछन् भने म नबनाउने को हो? तर एकल नेतृत्व चाहिँ नेपाली जनताले अब स्वीकार्दैनन्।
जस्तो उहाँले मङ्सिर 7 घोषणा गर्नुभएको थियो, बृहत एउटा चाहिँ तपाईँको जनताको एउटा र्यालीसहित यो व्यवस्था ढाल्छु भनेर तपाईँहरूले कार्तिक 24 गते नै गरिदिनु भयो। यो तपाईँहरूको आपसी टसल अथवा कम्पिटिसन हो जस्तो लाग्यो नि।
अनि उहाँको यस्तो छ क्या, यस्तो दुर्गाजी तपाईँलाई एउटा हटली हामी आग्रह गर्छौँ। 2079 साल फागुन 20 गते, 2080 साल मङ्सिर 7 गते र 2080 साल फागुन 1 गते, 81 साल फागुन 1 गते तिनवटा आन्दोलनबाट जनता निराश भइसक्यो। अब तपाईँको एकल नेतृत्वलाई अलिकति गाह्रो मान्न सक्छन्। अब सामूहिक नेतृत्वमा आइदिनुहोस्, होइन? कार्तिक 24 गतेबाट आन्दोलन गरौँ, मङ्सिर 7सम्म यो व्यवस्था फाल्नको लागि हामी अगाडि बढौँ, होइन त? यहाँ दुर्गाजी पनि अटाउनु भयो, यहाँ हामी पनि अटायौँ, होइन?
हामी त्यसको लागि आग्रह गर्छौँ भने नि त कार्तिक 24 गतेदेखि मङ्सिर 7 गतेसम्म कन्टिन्यू आन्दोलन गऱ्यो भने त आन्दोलन सफल भयो नि त।
हस्, धन्यवाद यहाँलाई।
जय नेपाल आमा।
यो नेपालमा सम्भव नभएको के छ? आजसम्म यो विदेशीले नचलाएको नेताहरू हो भने यहाँ नेपालमा रहन्थे तिनीहरू। मात्र 5 जना त छ नि देश चलाउने, पालो पालो त हो। एकजना नेता छ सुरुवालमा पिसाब आएको चाल नपाउने, एउटा छ तपाईँको किडनी फेरेर बोलेको थाहा नपाउने टुच्चा हान्ने, एउटा छ 17,000 मारेर आउने, होइन? यस्ताले चलाएको देश कस्तो हुन्छ भन्दा अब नेपाली जनता साँच्चै शिक्षित युवाहरूले चलाउने बेला भयो र विदेशीले पनि हस्तक्षेप नगरौँ भन्ने हाम्रो चाहना हो। यिनको देश यिनीहरूले बनाउन, हामीले नेपाली नागरिकले चाहिँ विदेशमा गएर ग्रिन कार्ड लिँदा नेपाली नागरिकता खारिज गर्नुपर्ने, विदेशीले चाहिँ नेपाली नागरिकता पाउने, यो कतिसम्म हामीले सहनु? यो सहनै नसकेको हुनाले अब सहनु सकिँदैन।
अब चाहिँ सहनुहुन्न यहाँ।
मलाई जहाँसम्म लाग्छ अहिलेको मिडियाहरूले पनि, विगतमा अहिलेका पनि राष्ट्रिय मिडियाहरूले के गरेछ भने यिनीहरूलाई पनि सिन्डिकेट लगाएको छ, किन अन्तर्राष्ट्रियसम्म नजाओस् भन्ने चाहना। यो साँच्चै युट्युबहरू नजन्मेको भए जनताको आवाज उठाउने ठाउँ कहाँ छ? हिजो राजाको पालामा बोल्नु पाएन अरे, किन पाएन? नबोलेको भए यिनीहरू सत्तामा आउँथ्यो। यिनीहरू सत्ता छोड्न चाहँदैन, यिनीहरूले ठाउँ ठाउँ गरी अस्ति भर्खरै पनि मैले केही सुने, आर्जु राणाले चाहिँ 4वटा एयरपोर्ट दिने सहमति गर्नु लागेको छ अरे। यो मात्रै होइन, नेपाली जनतालाई नै विदेशी बनाइसक्यो। यसको अब अन्त्य हुने दिन आइसक्यो, केही समयभित्रै अन्त्य हुन्छ। नेपाली जनताको रगत तातिसक्यो।
कसलाई दिने रे 4वटा एयरपोर्ट आर्जु राणाले?
इन्डियालाई दिने भन्ने सहमति गर्नुभएको छ।
त्यस्तो निराधार आरोप तपाईँ लाउन मिल्छ?
होइन, मिडियामा बोलिरह, मिडियामा पक्कै त आइरहेछ।
केही प्रमाण छ र?
मिडियाले बोलेको के सबै झुट हुन्? तपाईँ पत्रकारहरू सबै झुट हुन् त? के पत्रकारले भ्यू बेच्नु? प्रमाण भइसकेपछि हो, प्रमाण बिना हामी बोल्न सक्दैनौँ। किन भन्दाखेरि हामीले मिडियामा हेरेर बोल्ने हो। किन भन्दा यिनीहरूसँग हामी इन्डिया त जान पाएनौँ, अमेरिका जान पाएनौँ, तर इन्डियामा जाँदा पनि नेपाली जनताको नेपाल यिनीहरूले बेच्ने भन्ने यिनीहरूले घोषणा गरेका छन्। यदि यिनीहरूले इन्डियालाई दिएन भने नेपाली जनताले यिनीहरूलाई घरमा राखेर थुनेर साँच्चैकै एउटा कुकुरको रूपमा राख्नु तयार भएको छ। नेपाली जनता उठिसकेका छन्। यो किन भन्दाखेरि धर्म हो, धर्म हाम्रो आज क्रिस्चियनले खाइसक्यो, विभिन्न के के नामले खाइसक्यो, तर हिन्दू धर्मलाई आजसम्म राज्यले किन सहमति गरेन? पशुपतिको हेर्नुहोस्, तपाईँको एउटा हिन्दू धर्मको अन्तर्राष्ट्रियले चिन्ने ठाउँमा आज को छ पशुपति विकास कोषको अध्यक्ष भन्दा क्रिस्चियनका छन्। के यहाँ हामी सहै छौँ त? हामीले सहन सक्छ? तर त्यो क्रिस्चियनको ठाउँमा हिन्दूको प्रचार गर्न दिइरहेछ, सहन सकिँदैन।
अब चाहिँ सहनुहुन्न।
अब सहँदा पनि सक्दैन।
अब चाहिँ के गर्नुहुन्छ यहाँ?
नेपाली जनताले आवश्यक परे अब बलिदान दिनु र बलिदान लिनु तयार भएको छ, तयार छ।
तयार हुनुहुन्छ बलिदानका लागि?
हामी शहीद हुनु पनि तयार छ, हामी मार्नु पनि तयार छ, तर प्रशासन र आर्मीसँग होइन। उहाँहरूलाई सचेत हुनु भन्न चाहन्छु। नेपाली जनता भन्दा पनि अहिलेका यी देश बेच्ने नेताहरूसँग हामी लडाइँ लड्नु जुन बेलामा पनि तयार छ, एकदम खुल्ला रूपले चुनौती, खुल्ला।
उहाँहरूलाई चुनौती दिनुहुन्छ?
हामी जस्ता आउनुहोस् न उहाँहरू पनि। किन एउटा प्रधानमन्त्री एउटा सर्वसाधारण जनता समाउँदा जेल हालेको, यिनीहरू चाहिँ एउटा नेता हिँड्नुको लागि हजारवटा पुलिस लिएर हिँड्न, तिनीहरू चोर हो कि डाका हो कि फटा हो?
अब चाहिँ कुनै हालतमा पनि छोड्नुहुन्न।
छोड्न सकिँदैन। प्रशासन मित्रहरू पनि तलका साथीहरूले तपाईँहरूले गर्नुहोस्, बङ्गलादेशमा जस्तो हामी पनि छोड्नुलाई तयार छौँ, तपाईँहरू आउनुहोस् भनेर उहाँहरूले पनि आह्वान गरिरहेको छ। बाध्य छ उहाँहरूलाई पनि आफ्नो बालबच्चाहरू पाल्नु लागि। अब हामी छोड्दैनौँ, एक छोड्दैनौँ, दुई छोड्दैनौँ, तिन छोड्दैनौँ, हामी जस्तो सुकै अवस्थामा पनि लडाइँ लड्नुको लागि तयार भएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
ल सुरु गरौँ, स्टार्ट। भएन होइन, म समातिहाल्छु। समात्नु भएन। ए नसोध्ने म।
प्रकाश गुरुलाई आज हामी यो बानेश्वरमा देखिरहेको छौँ, किन आउनुभएको गुरु?
यो आन्दोलन हो, आन्दोलन शान्तिपूर्वक आन्दोलन। हिन्दू राज्य कायम हुनपर्छ। वैदिक सनातन धर्म, यो तपभूमि, यो ज्ञानभूमि, हाम्रो मातृभूमि नेपालमा चाहिँ, हाम्रो नेपालमा हाम्रो अधिकार, हाम्रो चाहिँ हाम्रो मौलिकता, हाम्रो चाहिँ यो के भन्छ यो देशमा चाहिँ हाम्रै मान मर्यादा भएको ठाउँ, हामीले नै यो सब संरचना बचाएको ठाउँ, अनि हामीले पनि हिन्दू राज्य कायम हुनुपर्छ भन्दैछ।
अब गुरु होइन, जसरी सडकमा देखियो नि तपाईँहरूले मात्रै बचाउने हो सनातन हिन्दू धर्म, खासै मास देखिएन, धर्मगुरुहरू देखिएन।
मास्क त अब यो 1500 भन्दा मासतिर नै छन्।
अब जस्तो अब 90% भन्दा माथि सनातनी हिन्दूहरू छन् भन्ने देशमा कन्ने गुरुहरू मात्रै आउनुभयो तपाईँहरू।
अब या एउटा कुरा हजुरहरूलाई एउटा कुरा चाहिँ याद रहोस्, यहाँ सुन्नुहोस् न, एउटा कुरा तपाईँहरूलाई के याद रहोस् भने बङ्गलादेशमा 5 जनाले आन्दोलन गरेका थिए विद्यार्थीले, अनि त्यो 5 जनाको आन्दोलनलाई त्यहाँको सरकारले यो केही होइन जाब भनेर लात हान्नाले गरेर दुई तिहाईको सरकारलाई हेलिकप्टर चढेर भाग्ने बनायो नि त। यो पनि चान्चुने यो माहौल होइन। यहाँ एकजना छन् हिन्दू धर्मका गुरु, उनले ऊ बौलाए, ऊ यो रोडमा कराउन थाल्यो भने भोलि यो पानीको फोरा नेपाल प्रहरीले ठाडो पारेर राख्नु भएको छ नि, यसले काम गर्दैन, स्वयं गोली हाने नि काम लाग्दैन।
तर धेरै धर्मगुरुहरू पहिल्यैदेखि बौलाइरहेको थिए, धेरै धर्मगुरुहरू खोइ त आज आउनु भएन।
फेरि बौलाइरहेको तपाईँले त्यस्तो, तपाईँले के भन्नुभएको थियो?
अब तपाईँहरूले मात्रै बचाउने हो नेपालमा धर्म?
बौलायो भने मतलब के हो? धर्मगुरुहरू अहिले चाहिँ यस्तो भइरहेको छ कि क्रोध आगोको ज्वालामाथि बसिया जस्तो भएको छ। अब पड्किन पड्किन मात्र लाग्छ। भोलि यो के हो, यो बारसारले काम गर्दैन, यहाँ भाग्दैको हैरान हुन्छ। तपाईँले भगवान् श्रीकृष्णको बाण, सुदर्शन चक्र, रामको धनु सुन्नुभयो होला नि, प्रत्येकको हातमा चाहिँ भगवान् पशुपतिनाथको त्रिशूल बोकेर आइसकेपछि भोलि गोलीको अगाडि के काम, यो पानीको फोहोर के काम, भोलि सकेला?
भनेपछि केही दिन अगाडि तपाईँको के अरे यस्तै बङ्गलादेश जस्तै देश बनाउँछु भन्नेहरूलाई समातेर भगा अब खोरमा हालेको छ, अस्ति स्ट्याटस लेख्नेलाई पनि खोरमा हालेको छ, तपाईँहरूलाई पनि लान सक्छ यहीँबाट अहिले उठाएर।
ए ल के गर्छ त, गएर बसौँला नि त। अब हामीले यति बोल्दैमा होइन यस्तो हुन्छ भने लर हाल्छन् भने
होइन, अब गुरुहरू त मन्दिरमा, आश्रममा, मण्डपमा बस्ने होइन, जेलमा बस्ने हो र भन्ने होला नि त फेरि।
अब यस्तो छ। अब अहिलेको प्रधानमन्त्री पनि कहाँ गतिला हुन्न, 13-14 वर्ष बसेर आएका राष्ट्रपति बसेका छन्, अहिलेसम्म नबसेको नेताहरू को छन् त जेलमा? सबैजना जेलमा भनेको त त्यहाँ त भगवान त जेलमा पर्छ, मान्छे जेलमा पर्ने के भयो? त्यहाँ त ज्ञान सिक्ने हो, बुद्धि सिक्ने हो, गल्ती गर्नुहुन्न रहेछ भनेर सिकेर आउनु ठाउँ हो नि त त्यो।
होइन गुरु, अब नेपालमा चाहिँ धर्म कसरी मासिरहेछ क्या, ठ्याक्क भनिदिनुहोस् न।
नेपालमा धर्म कसरी मासिरहेछ नि, यहाँ पार्टीको झोला झोलामा छन् अहिले धर्मगुरु जति। अब हामी चाहिँ कुनै पार्टीको झोलामा बस्न चाहन्नौँ, हामी यस्तो पार्टीको झोलामा बस्छौँ तब त्यो पार्टीले त्यो धर्मलाई संरक्षण गरोस्।
भनेपछि तपाईँहरूको स्पेसल माग के के 1 2 3 बताइदिनुहोस् त।
भनेपछि जस्तै
1 2 3 के हो भन्दाखेरि हाम्रो कुनै पनि मठ मन्दिरमा डोजर लाग्न भएन, मठ मन्दिरका पुजारीलाई कुटपिट गर्न भएन होइन, अनि नेपालको झन्डालाई कहिले उल्टो बनाइदिएछ, कहिले सुल्टो बनाइदिएछ होइन।
हजुर हजुर हजुर
धर्मगुरुहरूको चाहिँ मान मर्यादा छैन। यहाँनिर बिचरा राम रामको झन्डा बोकेर यो राम रामको लुगा लाएर हिँडेर बिचरा ऊ त मागेर खाएको छ, कतैतिर सुन चोर्न गएको छैन, कतैतिर लौडा विमान चोर्न गएको छैन, कतैतिर चाहिँ निर्मला बत्ता हत्यारा जस्तो हत्या गर्न गएको छैन।
हजुर
मागेर खान नपाउनु त बिचराहरूले दुई हात थापेर त्यस्ता गुरुहरूलाई बदनाम गरिदिएको छ होइन। छैन त मागेर खान पऱ्यो, माग्ने बनायो त देशले, अनि के गर्नु?
होइन, अलिक चर्चित भनिएका गुरुहरू नआउनु भनेको त पार्टीकै झोला बोकेर हिँड्ने हुन्, आज देखिएन ती गुरुहरू।
मलाई आज खोइ ती गुरुहरू कता गए, तर हामी जिन्दै छौँ। भगवान् श्रीकृष्णलाई हजारौँ सेना चाहिएको थिएन, ऊ एकैजना काफी थिए, तर हजारौँजनालाई चाहिँ पछाडि किन लिएर हिँडे भन्दाखेरि तपाईँलाई साथ दिन्छु भनेर हिँडेका हुन् र कसैले हिँड भनेर यहाँ ल्याएको होइन।
हजुर।
यो देशको परिस्थिति अप्ठ्यारो आपद विपद परेपछि आएका हुन्।
भनेपछि यति बेला जस्तै तपाईँ पनि एउटा गुरु, तपाईँ जस्तै एउटा महायज्ञ लगाउने गुरु पनि हुनुहुन्थ्यो, उहाँले कतिले ठग महाराज पनि भने, त्यस्ता गुरुहरू पनि छन्, उहाँलाई चाहिँ के भन्नुहुन्छ यति बेला?
अब म त्यो अब तपाईँ आएको छ आज वैदिक सनातन हिन्दू धर्मको
आम्दानीभन्दा खर्च बेसी आयो।
वाट्सएपसम्म आएछ।
पुनर्स्थापना गर भनेर आन्दोलनमा आउनु भएको छ, प्रश्न सोध्नु भएको छ, तपाईँले सिधै भन्नु न कोटी होमको भनेर।
उहाँहरू पनि गुरु हो नि त, त्यही भएर प्रश्न आयो।
अनि तपाईँलाई अहिले कार्यक्रम यहाँ के छ, बाटो छ, गन्तव्य छ, एकपट्टि कुरा छ अर्को।
उहाँहरूले पनि धर्म बचाउँछु भनेर लाग्नु भएको छ नि त, धर्म बचाउँछु भनेर लाग्नु भएको थियो।
तपाईँहरूले नै उचार पसार गर्नुभयो कि जस्तो लाग्छ मलाई त। अब बाटो नजानी गाउँको बाटो नसुहाउँदा अहिले मेरो यहाँ के को कार्यक्रममा आएको, यो के को लागि आएको, कहाँ कोटी होमको कुरा सोधिरहेको?
होइन, तपाईँमाथि पनि आरोप लाग्न सक्छ नि, धर्मको व्यापार गर्नुभयो कि भन्ने आरोप लाग्न सक्छ भनेको।
व्यापार भनेको त ऊ त्यहाँ टुकुचामा चाहिँ तपाईँको सायद व्यापार छ, त्यहाँनिर चाहिँ बन्दा लौका कबाडा व्यापार छ, त्यहाँनिर चाहिँ थोत्रो भाँडो नयाँ भाँडो साटो साट त्योको व्यापार हो त। धर्मको व्यापार कसले गरेको छ? नचाहेको कुरा गर्ने तपाईँहरू त्यस्तो कुरामा चाहिँ पछाडि नपर्नुहोस्। तपाईँहरू जस्तो यस्तो पढेका तपाईँहरूलाई त एउटा राज्यले भनौँ न, राज्यले तपाईँहरूलाई चाहिँ ल तपाईँहरू गर्न सक्नुहुन्छ, योग्यता भएको तपाईँहरू चाहिँ होइन आफ्नो देशको लागि गर्नुहुन्छ भनेर कार्ड भिडाइदिएको चाहिँ त्यो कार्डको बदनाम नगरिदिनुहोस् न तपाईँहरूले।
गुरु, यो जनता पनि जाग्ने बेला भयो नि, देशको धर्म रक्षाको निम्ति, सनातनी धर्म रक्षाको निम्ति जनता जाग्ने बेला होइन, जागेको देखिएन के?
हजुर, अनि तपाईँहरूले चाहिँ अलि जागेन भनेर अलि जगाइदिन खोज्नु भएको हो, त्यो मलाई थाहा छँदैछ। अलि कम भयो कहाँ गयो भन्नु नै। तपाईँहरूलाई पनि यो हिन्दू राज्य चाहिएको छ, तपाईँहरूलाई पनि राष्ट्र संस्था चाहिएको छ। यो सिधै भन्नु न बरु, नाटक कुरै गर्नु पर्दैन, घुमाउनै पर्दैन।
खोइ जागेनन् जनता, जागेनन्।
पत्रकारले पनि अहिले भर्खरै त्यहाँनिर क्यामेरा तल राखेर जिन्दाबाद जिन्दाबाद भनेर सुने। अस्ति बिचरा त्यो सशस्त्र आर्मी बन्दुक बोकेर बसिरहेको थियो, छेउमा गएर बसिरहेको थियो, जिन्दाबाद जिन्दाबाद भनिरहेको छ। कसैलाई नचाहिएको होइन क्या, सबैलाई चाहिएको छ। किन चाहिएको छ भने अहिले वाक्का दिक्का भयो क्या, बेरोजगार त्यस्तै छ, कहाँ छ पार्टीका यहाँ मै हुँ भन्ने पछाडि लाग्ने केटा, पछाडि लाग्ने चम्चागिरी गर्नेलाई मात्र छ। यहाँ वरिपरि रहेका युवाहरू 32-33 वर्षका केटाहरू पार्टीले केही गर्दैला भन्दा साँड्या फल कहिले झर्नु र खानु, त्यसले ठाउँै छोडिदिँदैन। 100 वर्षसम्म सुई हालेर भयो नि, विदेशी औषधि खाएर भयो नि ऊ बाँचिरहेको छ। ऊ उसको लेभलमा पुग्नुभन्दा अगाडि आफै गुल्टिन्छ। उसको पछाडि नक्कर चाकर गर्दा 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 कोहीको किडनी पीडित भएको हुन्छ, अनि किडनी कोहीको मुटुको रोग हुन्छ, अनि लास्टमा के गरिदिन्छ थाहा छ? त्यही पार्टीको कार्यकर्ता, त्यही प्रधानमन्त्रीको पछाडि झन्डा बोकेर हिँड्ने केटालाई चन्जा उठाइदिनु पार्टीले भनेर 100 200 गरेर हस्पिटलमा लगेर राखिदिन्छ, भराना गर्छ गर्छ, केही सिप लान भने मऱ्यो भनेर घोषणा गर्न आउँछ।
यो होली वाइन खाने धर्म बेच्ने सरकारले तपाईँहरूको माग सजिलै सुन्छ? केपी शर्मा ओली अझ दुई तिहाईको सरकार छ अहिले के गर्नु?
अब केपी शर्मा ओलीको मात्र जिम्मेवारी होइन यो देशमा, जिम्मेवारी धेरै छन्, योगदान गर्ने धेरै छन्। तर होली वाइन खाए कि गोली वाइन खाए त्यो मलाई थाहा छैन, मैले नदिएको कुरा भन्न नै हुन्न।
विदेशी धर्मभित्र आयो होली वाइन खाएर नेपालको धर्म बेच्यो भन्ने आरोप छ नेताहरूमाथि।
अब म सम्मान्य प्रधानमन्त्री जस्तो मान्छेको म यहाँ रोडमा बसेर म बदनाम गर्न चाहन्न। ऊ प्रधानमन्त्री, म झाँक्री होइन, म मेरो लेभल र उसको लेभल कहाँ छ कहाँ छ। उसलाई 3 करोडले मान्ला, मलाई 1 करोडले मान्ला, अनि त्यस्तो कुरा गर्न हुँदैन। आकाशको फल आँखा तरी मर, चन्द्रमाको कहिले भुइँमा बसेर कुरा गर्न सकिन्छ? सकिँदैन नि। अब उसलाई जनताले मानेर लर सिटमा राखिदिएको छ कि प्रकाश भुजेललाई राखिदेऊ लर,
जनताको आवाज सुन्छन् त, अब धर्मगुरुहरूको आवाज सुन्छन्?
मलाई लर राखिदिनु नि त, म सुन्छु सबैको आवाज। तपाईँहरू यसरी पसिना गरेर हिँड्नै पर्दैन, सबैको आवाज। यस्तो क्यामेरा एउटालाई म 10वटा भिराइदिउँला बरु टाउकैभरि, होइन? पिर नमान्नु। जनताले चाहेकै त्यही हो, जनताले चाहेको घर घरेडी जग्गा होइन, पैसा चाहियो होइन त। ल जय शम्भु।
सक्नु भएन, कसैलाई समयले दिएन, कसैलाई के के परिस्थितिले दिएन, ती सबै परिस्थितिहरूलाई, ती समयका कालखण्डहरूलाई बिर्सिएर आगामी दिनमा हामी सबै हिन्दूहरू एकजुट भएर यो धर्मनिरपेक्ष संविधानलाई फाल्नुपर्छ र हाम्रो संसारको एकमात्रै हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। त्यो आह्वान गर्नको लागि आज हामी यहाँ भेला भएका छौँ। त्यसैले यहाँहरू सबैलाई यस्तो पुण्य कर्ममा साथ दिनका लागि पनि म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो देश गुरु गोरखनाथको आशीर्वाद र श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको दूरदर्शिताका कारणले गर्दाखेरि यो हिन्दू अधिराज्यको पहिचान बोकेर एउटा विश्व साधु कहलाएको देश हो। तर आज हाम्रो नेपालीको एकतालाई खण्डित गर्नका लागि यो देशलाई रातारात धर्मनिरपेक्ष गराएर हाम्रो चाहिँ सबै नेपालीको एकताको प्रतीक राज संस्थालाई यो देशबाट पाखा लगाएर विधर्मीहरूको इसारामा, विदेशीहरूको इसारामा अहिले राज्य सञ्चालकहरूले जुन ढङ्गबाट जसरी हाम्रा चाहिँ नेपालीहरूलाई यो देशमा बस्न नसक्ने परिस्थिति बनाएर दिनदिनै हाम्रा चाहिँ नेपाली भाइ बहिनीहरू सबै विदेशिनु परेको छ। यो देशमा कुनै अवसरको खोजी नगर्ने, खालि क्रिस्चियनिटी भित्र्याउने, यहाँ नेपालमा भएका चाहिँ हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचको एकतालाई खण्डित गराउने जुन प्रपञ्च रचिएको छ त्यसलाई हेरेर अब विश्व हिन्दू महासङ्घ बस्दैन। अब विश्व हिन्दू महासङ्घ सडकमा आयो आयो। अब जुन दिन यो देशमा हिन्दू अधिराज्य स्थापना हुन्छ त्यसपछि मात्रै विश्व हिन्दू महासङ्घले विश्राम लिन्छ। त्यसैले म के भन्न चाहन्छु भनेदेखि हामी हिन्दूहरू सहनशीलताका साथ रहेका छौँ। हामी अन्य धर्मावलम्बी दाजुभाइहरूलाई पनि हामी वसुधैव कुटुम्बकमको उच्च आदर्श लिएर हिँडेका छौँ। हाम्रो सहनशीलता कमजोरी होइन। र यो सरकारलाई म के भन्न चाहन्छु भनेदेखि भर्खरै हाम्रा वरिपरिका देशमा घटेका घटनाहरू पनि हेर्न पर्छ। वरिपरिका देशमा भएका घटनाहरूलाई पनि यो सरकारले अध्ययन गरोस् र 94% ओमकार परिवारलाई टुटाउने, फुटाउने र राष्ट्रिय अखण्डता, म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, अहिलेको सरकार जसले संविधान संशोधनको मुद्दा लिएर दुईटा ठुला दलहरू मिलेर संविधान संशोधन गर्ने भन्दैछन्, हामीले त यो संविधान सुरुदेखि नै मानेको छैन, विरोध गर्दैछौँ। तथापि अब यो संविधान संशोधन हुँदाका बखत यदि यो 94% हाम्रो ओमकार परिवार, यो सबभन्दा ठुलो संख्यामा रहेका हामी हिन्दूहरूको यदि भावनालाई समेटिएन र आफू खुसी दुईटा दलहरूले मात्रै यो संविधान संशोधन गर्ने हो भने त्यसलाई नेपाली जनताले मान्दैन। र यो सरकारले हाम्रो कुरा सुनोस्, हामीलाई झारो टार्ने, हाम्रा कुरा नसुन्ने, हामीलाई चाहिँ होचो हेला गर्ने काम यो सरकारले नगरोस्। त्यसो हुनाले तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो टन्टलापुर घाममा पनि यहाँहरू विभिन्न ठाउँबाट यो हिन्दू देश हुनुपर्छ, यहाँ हिन्दू राजा हुनपर्छ भनेर तपाईँहरू यहाँ पाल्नु भएको छ। यहाँहरूको गरिमामय उपस्थितिको म हार्दिक हार्दिक सम्मान गर्दै धन्यवाद दिन चाहन्छु।
समाजकाे आवाज.com।